आज मिति 2082 साल कार्तिक 27 गते बिहिबार, तदनुसार सन् 2025 नोभेम्बर 13 तारिक, नेपाल सम्बत 1146 मार्ग कृष्ण पक्ष नवमी तिथि। आज काठमाडौँमा सूर्योदय प्रातः 6:24 र सूर्यास्त साँझ 5:11 हुनेछ। ज्योतिष रामु गौतमले तयार पारेको आजको राशिफल। सुरुमा मेष राशि। मेष राशि हुनेहरूका लागि आजको दिनमा पञ्चम भावमा चन्द्रमा ग्रहको प्रभाव रहेको हुँदा गुमेको रकम प्राप्त हुनेछ। व्यवसायमा पनि प्रशस्तै लाभ हुनेछ। रोकिएका काम दोहोर्याएर प्रयत्न गर्नुहोला। धार्मिक तथा परोपकारी काममा मन प्रवृत्त हुनेछ। मेहनतले जीवनशैलीमा परिवर्तन आउनेछ। भविष्यका लागि विशेष काममा जग बसाउने समय देखिएको छ। आँटेको काममा केही ढिलाइ हुनेछ। वृष राशि। वृष राशि हुनेहरूका लागि आजको दिन सप्तम भावमा मंगल ग्रह बसेकाले परिबन्धले समस्या निम्त्याउन सक्छ, ख्याल राख्नुहोला। गोपनीयता बाहिरिनाले समस्या पर्नेछ। चुनौतीभित्र अवसर खोज्ने समय रहेको छ। जटिल काम गर्नु परे पनि प्रयत्न गर्दा सकारात्मक संकेत भने प्राप्त हुनेछ। मेहनत गर्दा अप्ठ्यारो परिस्थितिमा पनि केही काम बन्नेछन्। आय स्रोत अलि कमजोर बन्नेछ भने फजुल खर्च पनि बढ्न सक्छ। मिथुन राशि। मिथुन राशि हुनेहरूका लागि आजको दिन साथीभाइसँगको यात्रा लाभदायक र मनोरञ्जनपूर्ण रहनेछ। अध्ययनको क्षेत्रमा अलमल रहला। प्रियजनसँग रमाइलो भेटघाट हुनुका साथै आतिथ्यपूर्ण सम्मान प्राप्त हुनेछ। परिवेश उल्लासमय रहनेछ। व्यवसायले रमाइलो यात्रा गर्ने अवसर दिलाउन सक्छ। आफन्तको साथले आशा जगाउनेछ। कामको बोझ बढ्नेछ भने स्वास्थ्य कमजोर रहनेछ। कर्कट राशि। कर्कट राशि हुनेहरूका लागि आजको दिनमा धन भावको चन्द्रमा ग्रहको प्रभावले गर्दा नसोचेको काम बन्नेछ। प्रतिस्पर्धामा विजयी भइनेछ। शत्रुहरू किनारा लाग्नेछन्। रोकिएका काम बन्नाले नयाँ काम गर्नेतर्फ अग्रसर भइनेछ। जटिल काम समेत सम्पादन हुनेछ। पुरुषार्थले शत्रुको मनोबल कमजोर पार्न सकिनेछ। पहिले विरोध गर्नेहरूले पनि मित्रताको हात अगाडि बढाउनेछन्। सिंह राशि। सिंह राशि हुनेहरूमा आजको दिन शिरोभावमा चन्द्रमा र केतु ग्रहको प्रभावले बिना अर्थ परिस्थितिको चक्रमा अल्मलिनु पर्नेछ। कार्य सम्पादनमा समय लाग्नेछ। आकस्मिक समस्याले दौडधुप गराउन सक्छ। कामको चाप बढ्ने र शरीरमा कमजोरी अनुभूति हुनेछ। स्वास्थ्यका लागि आहार विहारमा ध्यान दिनुहोला। गोपनीयता बाहिरिनाले केही समस्या देखा पर्न सक्छन्, तापनि नियमित काम भने सम्पादन हुनेछन्। कन्या राशि। कन्या राशि हुनेहरूमा आजको दिन पराक्रम भावमा मंगल ग्रहको प्रभावले गर्दा प्रियजनसँगको भेटघाटले दिन रमाइलो रहनेछ। भौतिक साधनले जीवनशैलीमा परिवर्तन ल्याउन सक्छ। अतिथिका रूपमा सत्कार पाइएला। खर्च लागे पनि घुमफिर तथा मनोरञ्जनको समय छ। आमदानी बढ्नाले नयाँ कामको सुरुवात हुनेछ, तर धेरै बोल्ने बानीले समस्या निम्त्याउन सक्छ। सोचेर मात्र बोल्नुहोला। हातमा आएको रकम अरूको लागि खर्चनु पर्ला। आफ्ना योजना गोप्य राखेर अगाडि बढ्नुहोला। तुला राशि। तुला राशि हुनेहरूका लागि आजको दिनमा सन्तान र विधा भावमा राहु र शनि ग्रहको प्रभावले गर्दा अधिकार प्राप्तिका लागि सङ्घर्ष गर्नु पर्ला। आफ्नो विचार विपरीत निर्णय हुनेछ। गरेका यात्रामा विघ्न बाधा आइलाग्नेछ। शत्रुहरूको गतिविधिले आत्मबल घटाउन सक्छ। नयाँ ठाउँमा आर्थिक लगानी गर्नु उपलब्धिमूलक नहोला। यात्राको क्रममा धनमाल हराउन वा चोरी हुन सक्ने योग देखिएको छ। होसियारी अपनाउनुहोला। वृश्चिक राशि। वृश्चिक राशि हुनेहरूका लागि आजको दिनमा लग्न अथवा शिरोभावमा बुध ग्रहको प्रभावले कुटुम्बबाट मनज्ञ सहयोग प्राप्तिको योग देखिएको छ। सुन्दर पहिरनले व्यक्तित्वमा निखारता ल्याउनेछ। शिक्षामा सफलता मिल्नेछ, तर शेयर बजारको लगानी भने गुम्न सक्छ। अधुरा कार्य पूरा गर्न सहयोग मिल्नेछ। वैदेशिक कार्य सहजै अघि बढ्नेछ। शत्रुमाथि विजय प्राप्त हुनेछ। भाइ बन्धु बीच सुमधुर सम्बन्ध रहला। धनु राशि। धनु राशि हुनेहरूमा आज शुक्र ग्रहको प्रभाव रहनाले लामो समयदेखि रोकिएका काम पुनः सुरु हुन सक्छन्। धर्म कर्म तथा समाज सेवामा मन लाग्नेछ। नयाँ काम सुरु गर्ने समय देखिएको छ। विशिष्ट व्यक्तिको सहयोग पाइनेछ। सामाजिक धार्मिक कार्यमा रुचि बढ्नेछ। प्राविधिक क्षेत्रमा रुचि बढ्नेछ। सामाजिक जिम्मेवारी वहन गर्नु पर्ला। मकर राशि। मकर राशि हुनेहरूका लागि आजको दिनमा धनभावमा शनि ग्रहको प्रभाव रहेकाले साथीभाइबाट बढी फाइदा लिने समय देखिएको छ। एकपछि अर्को अवसर आउनाले मन प्रसन्न रहनेछ। राजनैतिक र सामाजिक क्षेत्रमा सफलता मिल्नेछ। पुँजी बजारले पनि साथ दिनेछ। कृषि तथा पशुपालन क्षेत्रमा भने सामान्य फाइदा हुनेछ। कुम्भ राशि।
कुम्भ राशि हुनेहरूका लागि आजको दिनमा सप्तम भावमा चन्द्रमा र केतु ग्रहको प्रभावले चोटपटकको भय रहनेछ, सचेत रहनुहोला। तर आफन्तको साथ र सहयोग भने मिल्नेछ। नियम र अनुशासनलाई व्यवस्था गर्दा अवसर र लाभ गुम्न सक्छ। आफन्तसँग मनमुटाव बढ्ने तथा गलत आश्वासन बाँड्नाले समस्या आउन सक्छ। गलत सूचना बाहिरिनाले समस्या आउन सक्ने भएकाले आफ्ना योजना गोप्य राख्नुहोला। मीन राशि। मीन राशि हुनेहरूका लागि आजको दिन पञ्चम भावमा उच्च बृहस्पति ग्रह रहनाले सामाजिक तथा सांस्कृतिक क्षेत्रमा रुचि बढ्नेछ। पार्टी तथा सेमिनारमा सहभागी भइएला मान्यजनको सुझाव लिएर अगाडि बढ्दा सफलताको मार्ग पहिल्याउन सकिनेछ। विदेशबाट राम्रो समाचार प्राप्त हुनेछ। राजनैतिक र सामाजिक क्षेत्रमा सफलता मिल्नेछ। काम गर्ने जोस जागर र उमङ्ग बढ्नेछ। टे, टो, प, पी अक्षरबाट नाम आउनेहरूका लागि 18 देखि 21 वर्षको उमेरमा धान्यका ग्रहको कारण वैदेशिक अवसर प्राप्त हुने योग देखिएको छ। IT सम्बन्धीको पढाइबाट बढी सफलता मिल्नेछ। 22 देखि 25 वर्षको बीचको समय राहु र भ्रामरी ग्रहका कारण प्रत्येक पाइलामा सोचेर मात्र काम गर्नुहोला। सकेसम्म ग्रहको शान्ति गर्दा अझ राम्रो हुनेछ। भाग्य उदय र विवाहका लागि 27 देखि 30 वर्षको समय उत्तम रहनेछ। 30 देखि 36 वर्षसम्मको समय उल्का ग्रहको रहेको हुँदा हरेक कामकाजमा विचार गरेर अगाडि बढ्नुहोला। तपाईको आजको राशिफलले जे जस्तो लेखेको भए पनि आफ्नो कर्म र दैनिकीलाई निरन्तरता दिनुहोस्। भाग्य पनि कर्म कर्मठ र सत्मार्गको भयो भने साथ दिन बाध्य हुनेछ। हाम्रो यो भिडियो मन परे लाइक, कमेन्ट र सेयर गर्नुहोला। ताजा अपडेटको लागि हेर्दै गर्नुहोस् बुटवल टुडे टिभी। तपाईको आजको दिन शुभ रहोस्। नमस्कार।
Butwal Today Online TV. साझा विचार, ताजा समाचार।